गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको पक्षबाट आज यस प्रेस मिडिया मार्फत दार्जिलिङ टी इन्डस्ट्री बन्सल ग्रुपको जति पनि 14वटा टी गार्डनहरू छ अनि यो 14वटा टी गार्डनले अहिलेसम्म भोगिरहेको विषयमा मिडिया मार्फत सबैलाई जानकारी प्रकाश पार्दै म केही आगामी दिनको कार्यक्रमहरू आज यस मिडिया मार्फत घोषणा गर्न चाहन्छु। र अहिले बन्सल ग्रुपमा सबैभन्दा बेसी दार्जिलिङ टी इन्डस्ट्रीमा बन्सल ग्रुपमा एकदमै बेसी प्रब्लम भइरहेको छ। अहिलेसम्म यही प्रयास गरिरहेको थियौँ कि मालिकहरू अब यत्रो ठुलो गार्डन टी गार्डन अब कोही कोही बेला अब फाइनेन्सियली क्राइसिस उनीहरूले देखाए तापनि अब त्यो कुरोलाई हामीले केही हदसम्म हाम्रा खटिखाने जनता, प्रत्येक गार्डनका युनिटका हाम्रा साथीहरू अनि सेन्ट्रल कमिटी पार्टीले अहिलेसम्म हामीले यो अन्डरस्ट्यान्डिङ गर्दै आइरहेको थियौँ। र एकदमै अहिले यो समस्या एउटा गाडे घाउ जस्तो भएर बसेको छ र अब केही गर्नुपर्छ भनेर हामी कम्मर कसेको छौँ। र विगत यही विषय लिएर विगत दिनमा हामी अस्तिको हप्ता मात्रै बिहिबारको दिन हामी सोनादामा बन्सल ग्रुपको एउटा 14वटा टी गार्डनलाई लिएर मिटिङ बोलाएका थियौँ। अनि त्यो मिटिङमा सबै पक्षबाट 14वटा गार्डनको आफ्नो आफ्नो रिपोर्टिङ गरे पश्चात हामीले त्यहाँ एउटा निचोड निकालेको थियौँ कि अब हामी 14वटा ग्रुपलाई लिएर एउटा आन्दोलनमा जानुपर्छ भन्ने एउटा फाइनल्ली हाम्रो निचोडमा आएको थियो। अनि त्यो विषयलाई लिएर हामीले आज फेरि सबै गार्डनको हाम्रो जो ट्रेड युनियन छ उहाँलाई पनि बोलाएको छौँ। र आज हाम्रो अध्यक्ष, पार्टी अध्यक्ष विनय तामाङज्यूसँग आकस्मिक एउटा सभा भयो अनि यस विषयमा हामीले उहाँलाई विस्तृत रूपमा जानकारी राख्यौँ। अनि सबै जानकारी दिइसके पश्चात उहाँले पनि हामीलाई निर्देश गर्नुभएको छ कि डिडिपिएलले जुन चाहिँ कार्यक्रम फ्याँक्छ चाँडोभन्दा चाँडै यसलाई समस्याको समाधान गर्नुपर्छ भन्ने हेतु उहाँले एउटा हामीलाई पनि सपोर्ट गर्नुभएको छ। र यसैको आधारमा सम्पूर्ण युनिटको साथीहरूलाई लिएर प्रेस मार्फत हामी के गर्न चाहँदैछौँ भने हेर्नुहोस्, बन्सलले यतिसम्म हामीलाई अत्याचार गर्नु थालिसक्यो। अहिले पिएफ ग्रेजुएटी कम्पनीको सेयर त परै जाओस्, लेबरहरूको आफ्नो सेयर पनि कटौती गरेको सेयर पनि पिएफमा डिपोजिट गरेको छैन, जसले गर्दा हाम्रो रिटायर भएर ग्रेजुएटी बसेर आज वृद्ध अवस्थामा भइसकेको व्यक्तिहरूले त्यो पिएफ आफूले भुक्तान गर्नु सकेको छैन। अनि जिन्दगी आफ्नो उमेर डल्लै बन्सल कम्पनीले दिए तापनि आज उहाँ रिटायर भएर उहाँले केही सपना साँचेको थियो कि मेरो घर बनाउँछु, मेरो छोराछोरीलाई केही राम्रो एजुकेसन दिलाउँछु र म मेरो नानी छोराछोरीलाई केही हदसम्म राम्रो राम्रो लुगाफाटा दिन्छु भन्ने त्यो सपना पनि आज चकनाचुर भएर गएको छ। यसले गर्दाखेरि 58 वर्ष सर्भिस गरेर रिटायर हुन्छ, उसको न पेन्सन पाउँदैछ, न पिएफ पाउँदैछ, न ग्रेजुएटी पाउँदैछ। ग्रेजुएटी एक्ट मुताबिक आफ्टर 45 डेज उहाँको ग्रेजुएटी भुक्तान हुनुपर्ने हो र आज 3 वर्ष जस्तो भइसक्यो, ती रिटायर बस्नेहरूले ग्रेजुएटी पाएका छैनन्। अनि ओभरअल बन्सल ग्रुपमा आज लाइबिलिटीको कुरा गर्नु हो भने करोडौँ रुपियाँ 40 देखि 45 करोडसम्म उहाँहरूले भुक्तान गर्नुपर्ने भएको छ। र यसको हामीले आज सबै डकुमेन्ट्सहरू बोलाएको छौँ, मागेको छौँ र कुन कुन गार्डनबाट कति कति ड्युज छ बन्सल ग्रुपको पेमेन्ट, योहरू सबै हामीले डिटेल्समा लिएका छौँ र आवश्यकता पऱ्यो भने यो हामी तपाईँहरूलाई सार्वजनिक पनि गर्नेछौँ। र यो सबै कुरोहरूलाई लिएर अनि त्यो त भयो एउटा पार्ट जुन चाहिँ पिएफ नबुझाएको, लेबरको कटौती गरेको पैसा नबुझाएको त्यो अलग्गै भयो। त्यसले गर्दा हाम्रो मान्छे त त्यहाँनिर पिर मार्कामा परिरहेकै छ। र अर्को अहिले ज्वलन्त तपाईँहरूको हाम्रो आँखाको अगाडि कुरा के छ भने जो दैनिक हाजिरै अहिले यो लकडाउनको पिरियडले मान्छेलाई मर्कामा परेको माथि पनि यो जुन काम गरेको रोज जो अहिले हाम्रो डेली जाँदैछ कमानमा, र ती रोज पनि अहिलेसम्म हाम्रो वर्करहरूले पाएको छैन। र यो चाहिँ बहुत दुःख लाग्दो कुरो हो। हेर्नुहोस्, आज 1.5 महिना भइसक्यो, न वेजेस छ न सेलेरी छ, र पनि हाम्रो सिधा सोधा बगानको चिया बगानको श्रमिकहरू मालिकको लागि काम गरिरहेको छ। र अब एकदमै हद से ज्यादा भयो।
आफूले दैनिक रोजी पनि नपाउनु भनेको चाहिँ यो कहाँसम्म न्यायसङ्गत हो? आज मालिकलाई मात्रै कानुन, मालिकको मात्रै कानुन माथिबाट भइरहेको छ। आज श्रमिकहरूको अत्याचारमाथि कानुनले कुनै प्रकारको देखरेख गरेको छैन र यसमा चाहिँ एकदमै हामी दुःखी छौँ। र हामी चाहिँ आज सल्लाह गरेर एउटा स्ट्रङली केही गर्नुपर्छ अब यो बन्सल ग्रुपलाई भनेर भोलिदेखि उता हामी अहिले हाम्रो चिठी ड्राफ्ट रेडी हुँदैछ। हामी त्यो चिठी डाइरेक्ट बन्सल कम्पनीले लेखेको छौँ कि तपाईँले जबसम्म यो 14वटा गार्डनको समस्यालाई लिएर अब उहाँ कलकत्तामा बसेर समस्या समाधान गर्छु भनेर हुँदैन, जबसम्म यहाँ दार्जिलिङको एसोसिएसन मार्फत मालिक स्वयं आएर पार्टी अध्यक्ष, श्रमिक सङ्गठनका प्रतिनिधि र प्रत्येक बगानका ट्रेड युनियनहरूसँग जबसम्म बन्सल कम्पनीका एमडी म्यानेजिङ डाइरेक्टर खुदै आएर यस विषयमा छलफल गर्दैन तबसम्मको लागि सम्पूर्ण बन्सल ग्रुपको बनेको चियापत्ती हामी भोलिदेखि बाहिर लानु दिँदैनौँ अनि अक्सनमा जान दिँदैनौँ। अनि जबसम्म यो समस्याको समाधान हुँदैन तबसम्म प्रत्येक गार्डनको बन्सल ग्रुपको चाहिँ हामी चियापत्ती भोलिदेखि बाहिर जानु दिँदैनौँ। यो चाहिँ आज हाम्रो फाइनली डिसिजन यो भएछ। र यस्तो प्रकारले हाम्रो युनिटका टी गार्डनका जस्तै चुङथुङ युनिट राइगरुङ छ, यहाँ रम्बोक सिटस छ, थुप्रो गार्डनको बन्सल ग्रुपको आएको छ। तीमध्ये यहाँ विनय भाइलाई पनि आफ्नो गार्डनभित्र भएको यो बन्सल ग्रुपको अत्याचार विषयमा दुई शब्द राखिदिनु म भाइलाई पनि अनुरोध गर्दछु।
पार्टीको केन्द्र कार्यालयबाट एउटा प्रेस गर्न बाध्य बन्यौँ र प्रेस गर्नुको मुख्य कारण चाहिँ के हो भने हजुरहरूलाई हाम्रा सब डिभिजन प्रेसिडेन्ट आदरणीय दाजु बालन तामाङज्यूले प्राय विदितै गरिसक्नुभयो। र आज हेर्नुहोस्, बगान दार्जिलिङ क्षेत्रमा बन्सल अधीनस्थ 14वटा ग्रुप गार्डन छ र यहाँ मालिकले जुन बगानको कर्मचारीहरूप्रति जुन एउटा दुर्व्यवहार गरिरहेको यो सायद सबैलाई विदितै भएको होला। र आज हामी प्रेसमा मार्फत हामी अझै यो कुरालाई नयाँ मोड दिन चाहन्छौँ कि त्यो चाहिँ के हो भने हेर्नुहोस्, आज हामीले गरेको श्रमको निम्ति, हामीले गरेको कामको निम्ति हामी आफू आन्दोलनमा जानुपर्ने यो कस्तो व्यवस्था हो? बडा विडम्बना छ, बडा अचम्म छ। आज बगानको कर्मचारीले, एउटा बगानको वर्करले सानो गल्ती गर्यो भने उसलाई नोटिस पठाइन्छ, ऊमाथि केस हुन्छ, उसलाई सस्पेन्ड गरिन्छ। तर आज भारतको कानुन व्यवस्थाले उहाँलाई किन उसको अगेन्स्टमा उसलाई किन पक्रिँदैन, उसलाई किन कारबाही गरिँदैन? किन चिया श्रमिक चाहिँ मान्छे होइन र? आज हेर्नुहोस् त, बगानमा आफ्नो रूप रङ उमेर सबै दिएर एउटा मालिकलाई नाफादेखि मुनाफाको शिखर चढाउँछ। आज त्यही श्रमिकलाई उसले प्रत्येक कुरोदेखि वञ्चित राखेको यो कस्तो खालको विडम्बना। अनि सरकारको यो नाङ्गो आँखाहरूले त्यो दृश्यहरू देखेको छैन र भन्ने प्रश्न। अझ हेर्नुहोस्, बडा दुर्भाग्यको कुरो, हामी बगान कर्मचारी, बगानमा बसोबासो गर्ने हामी साधारण एउटा जीवनशैली बिताउँछौँ। हाम्रो ठुलो सपना हुँदैन। अघि मात्र हाम्रो बालमज्यूले भन्नुहुँदै थियो, हामी जब बगानबाट अवकाश प्राप्त गर्छौँ हाम्रोमा एउटा सपना हुन्छ कि मेरो घरको त्यो कालो पाल चाहिँ पर सारेर म नयाँ च्यादर लाउँछु, मेरो घरको पिरालाई पर पन्साएर म एउटा डाइनिङ टेबल लिन्छु र मेरो नानीलाई शिक्षा दीक्षाको क्षेत्रमा अझै अब्बल बनाउँछु। र यो कुराहरूबाट पनि सञ्जय बन्सल, जसलाई चाहिँ मालिक भनिन्छ नि, सञ्जय बन्सलले चाहिँ 14वटा ग्रुप गार्डनको कर्मचारीहरूलाई चाहिँ छिन्न भिन्न पार्ने काम गरेको छ। र आज प्रेस मार्फत हामीले एकदम खुलासा गरेको र उहाँहरूलाई कानुनी प्रक्रिया लागू भएको हुनुपर्छ, होइन र? आज हेर्नुहोस्, बगान राम्रोसँग सञ्चालन गरिदियो भने हामी 100% दिएर काम गरेका हुन्छौँ र बगान राम्रोसँग सञ्चालन भए पश्चात हाम्रो घर परिवार राम्रोसँग सञ्चालन भएर जान्छ, हाम्रो समाज राम्रोसँग सञ्चालन भएर जान्छ, अनि हाम्रो शैक्षिक क्षेत्र राम्रो सञ्चालन भएर जान्छ। तर दुर्भाग्यको कुरा, बन्सल मालिक बन्सलज्यूले यो सबै सबै कुराबाट हाम्रो श्रमजीवीलाई वञ्चित राखेको छ।
अब यो कुरा लुकाएर लुकिने चिज होइन। र उहाँहरूलाई हाम्रो प्रश्न, उहाँ एउटा बगानको मालिक भएर नसोचौँ, तपाईँ एउटा मानवताको आधारले पनि सोच्नुहोस् न, किनभने बगानको कर्मचारीको पनि परिवार छ, फ्यामिली छ। तपाईँले अहिले आजको दिनमा तपाईँको परिवारलाई लग्जरी गाडीमा चढाउनुहुन्छ, राम्रो राम्रो स्कुलमा एडुकेसन दिनुहुन्छ, कसको कारण भन्नुहोस् त? पछि उसको के छ आधार? र तपाईँको त्यो सन्तानलाई त्यहाँसम्म पुर्याउनुको सबैभन्दा ठुलो कुरो आधार चाहिँ त्यही बगान कर्मचारीको नाफादेखि मुनाफा कमाएको आधारमा तपाईँले तपाईँको सन्तानलाई त्यहाँ पुर्याउनु भएको छ। र प्रश्न हाम्रो सन्तान छैन, हाम्रो परिवार छैन, र हामी उहाँलाई
जुन चाहिँ भन्नुहुँदैछ नि तपाईँहरू श्रमिक नेता, तपाईँहरूले चाहिँ के गर्नुभएको छ अहिलेसम्म श्रमिकको लागि चाहिँ?
हामीले श्रमिकको निम्ति हामीले दिन दिन एभ्री डे कुनै यस्तो दिन छैन कि जो चाहिँ हामी बन्सलसँग नभिडेको, बन्सलसँग नजुझेको, बन्सलसँग नजुझेको र बन्सलसँग नभिडेको। र आज हामी यहाँबाट भन्छौँ उहाँहरूलाई, हामी हाम्रो बालमज्यूले भनिहाल्नुभयो, र आज हामी पार्टी केन्द्र कार्यालयमा आएर हामी पार्टी प्रेसिडेन्ट हाम्रो मुख्य अध्यक्ष महोदय विनय तामाङज्यूसँग आकस्मिक भेटवार्ता भए पश्चात उहाँले हामीलाई एउटा आदेश दिनुभएको छ र भोलिको दिनदेखि बन्सल अधीनस्थ ग्रुपमा एउटा चुनौतीको बिगुल बजेको छ र भोलिदेखि डिस्प्याच टोटली बन्द। र यहाँबाट म आह्वान गर्न चाहन्छु सम्पूर्ण बन्सल ग्रुप गार्डनको हाम्रो कर्मचारी, हाम्रो इम्प्लोइजहरूलाई, हेर्नुहोस् म हात जोडेर बिन्ती गर्छु है, सबैले यो प्रथम चोटिको यो आन्दोलनमा सबैले आफ्नो सहभागिता दिनुहोस्। किनभने आज हेर्नुहोस्, आजको दिनमा यहाँ हामीले एउटा बन्सलदेखि हामी उन्मुक्त हुनु छ। बन्सलको चङ्गुलबाट हामी यो जे जति हामीप्रति भएको यो अन्याय छ, यसको विरुद्ध हामी लड्नु छ। र बन्सलज्यू, अब तपाईँको चौकीदारहरूसँग हामी भेटवार्ता गर्दैनौँ पनि, यो कुरा पनि स्पष्ट छ। तपाईँको चौकीदारहरूसँग हामी भेटवार्ता गर्दैनौँ र हाम्रो पार्टी उच्च अधिकारीको पक्षबाट हजुरहरूलाई एउटा निवेदन पनि गरिन्छ होला है। र अब तपाईँको चौकीदारहरू लगाएर हामीलाई यो मन बहलाउने काम नगर्नुहोस्। र आयो कहीँ हामी एउटा टेबलमा आएर वार्ता हुन्छ भने केवल सञ्जय बन्सलसँग मात्र हुन्छ र हामी चौकीदारसँग हामी गर्दैनौँ, किनभने हाम्रो पनि परिवार छ, हामीले पनि जीवन धान्नु छ, हामीले पनि परिवार सञ्चालन गर्नुपर्छ भन्दै र भोलिदेखिको जुन एउटा प्रथम चोटिको चरणको जो एउटा जनआन्दोलन छ सञ्जय ग्रुप अधीनस्थ 14वटा चिया बगानमा सबैले यो कुरालाई आत्मसात गरिदिनुहोस् भन्दै हामी दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको पक्षबाट हामी सबैलाई निवेदन गर्दछौँ। धन्यवाद।
सरकारसँग एकदमै राम्रो रिलेसन भएको पार्टी हो र पनि तपाईँहरू चुकिरहेको छ क्या श्रमिकको हितको लागि, किन चाहिँ कामै गर्नु सक्नु भएको छैन तपाईँहरू?
होइन, अब अहिलेसम्म हेर्नुहोस् 1936 थियो लेबर स्ट्रेन्थ, त्यति बेला अब घटाएर त्यो बन्सलले लिएपछि झन्डै हाम्रो 360 जस्तो वर्कर्सहरूलाई छाटेर त्यो बगानलाई लियो, बगानले कम्पनीले होइन। त्यहाँदेखि यो केसलाई त्यतिकै अब त्यो मतलब बन्सलले लिएपछि त्यो वर्कर्सहरू जतासुकै जा भन्ने जस्तो त्यति बेला अलपत्रै पारेर छोडेको थियो। अनि त्यो केस अहिलेसम्म हुनु सकेको थिएन। तर हाम्रो त्यहाँको युनिट लेभल, सेन्ट्रल कमिटी सबै मिलेर यो विषयमा प्रयास गर्दा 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 आजदेखि बल्ल बल्ल 60 जनाले फेरि रिजोइनिङ गरेको छ। बन्सल ग्रुपको कुरामा भनौँ भने पनि गरिरहेको छौँ। अब तपाईँले हेर्नुहोस् हुँदैछ, अब अघि प्रश्नको उत्तरमा अब जस्तै कलेज भेली धोत्रे पेसोक सरकारसँग जुन वर्किङ रिलेसन राम्रो छ, अब त्यसैको फाइदा कुरा गर्नु हो भने त्यो फौलाएको पनि त्यो कुरा नउठेको त होइन, धेरै वर्ष अगाडिदेखि। अब धोत्रे कलेज भेली पेसोक बन्द भएको झन्डै 5-6 वर्ष लगभग भइसक्यो। अब यो हामी आएको यहाँनिर लगभग 2017, 18, 19, 20 3 वर्ष लगभग भयो। यो अवधिमा आज हामीले त्यो जति पनि बन्द कमान थियो यो तिनवटा, यसलाई पनि त हामीले सरकारबाट 8 करोड 21 लाख रुपियाँ आज लेबर प्रत्येक लेबरको हेडमा हामीले त्यो पनि ल्याउन सक्यौँ। अनि यो मतलब काम गरिरहेको छौँ। तर आज अवस्था टी गार्डनको पनि कतिवटा नाजुक स्थिति नै छ जो हामीले यहाँनिर चाहे जस्तो हुँदैन। अनि टी इन्डस्ट्रीमा तपाईँले हेर्नुहोस् त, दार्जिलिङ टी इन्डस्ट्रीमा त्यसै पनि 3वटा एक्ट लागू हुँदैछ, यहाँ अलग अलग छ। अब हामी यो प्रयास गर्दैछौँ, हाम्रो डिमान्ड यही छ, यो इन्डस्ट्री एक्ट भयो, प्लान्टेसन लेबर एक्ट, र त्यो माथि पनि अर्को डिटिए एक्ट छ। अनि यो कुरोहरूले पनि हामीलाई कतिवटा कुरोमा वञ्चित गरिरहेको छ। टेक्निकली हामीलाई कतिवटा कुरोमा फाइट गर्नु अप्ठ्यारो परिरहेको छ। अनि हामी चाहन्छौँ अब यो विषयमा पनि अब हामी पार्टीसँग जोगाजोग गरेर यो डिटिए एक्टलाई पनि हामी संशोधन गर्ने एउटा माग राख्नेछौँ। यसले गर्दा अवश्य हामी जे जति अहिलेसम्म कार्य गरेको छौँ, हामीलाई लाग्छ अहिलेसम्म हामीले गरेको कार्य सही नै गर्दैछौँ जस्तो लाग्छ।
सिङ्ला कमान पनि बन्द भएको धेरै अगाडिदेखि भयो, 6-7 महिना भयो होला है। यसको विषयमा के गर्नुहुँदैछ तपाईँहरू?
सिङ्लाको चाहिँ हेर्नुहोस् यस्तो छ, अब सिङ्ला हुनु त अब त्यो नहुनु पर्ने त्यो इन्सिडेन्ट त्यति बेला भयो। अनि त्यो सिङ्ला बगान चाहिँ तपाईँको एउटा अर्कै घटनाले बन्द भएको हो। त्यो बगान धेरै दिनसम्म बन्द रहँदा हामीले एउटा सेन्ट्रल कमिटीको पहलमा मोटामोटी जयश्री कम्पनी र हामी माझमा बैठक हुने तय भइसकेको थियो। अनि त्यो तय भइसकेको डेट पनि फिक्स भइसकेको थियो। अनि त्यो मिटिङ बस्दा खोल्नुको लागि मिटिङ बस्दा एउटा चाँजो मिलाउँदा नमिलाउँदा पनि तपाईँको म्यानेजर बङ्गलो जलेर गयो। अनि त्यो पनि एउटा एक्सिडेन्ट केस भएर गएको छ। अनि त्यहाँदेखि यता चाहिँ कम्पनीले त्यति मतलब हामीले जति नै बार बार चिठी चपेटा गरे पनि अहिले त्यति पोजिटिभ रेस्पोन्स केही आएको छैन। र पनि हामीले फोनद्वारा पनि एमडीलाई भनेको छौँ चाँडै सिङ्ला विषयमा पनि यो विषयमा तर्क गर्नुपर्छ। र त्यहाँ हाम्रो एउटा कोअर्डिनेटर एउटा टिम बनिएको छ सिङ्लामा पनि भर्खरै हालैमा गएको हप्तामा। अनि त्यो टिमले लिएर हामी अवश्य जयश्री कम्पनीसँग यो विषयमा पनि बात गर्नेछौँ अनि चाँडै हामी खोल्ने पक्षमा छौँ।